Hey guys, welcome back to my another reaction video guys. आज पनि फेरि म नयाँ रियाक्सन भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु हैन। आज चाहिँ म अब हल्का एक्साइटेडै छु हैन यो रियाक्सन भिडियो गर्नलाई, किन भन्दाखेरि आज चाहिँ म दोस्रो हो यो मेरो रियाक्सन भिडियो। पहिला बनाएको हेर्नु भएको छैन भने फेरि गएर हेरिदिनु होला, मेरो च्यानलमा छ। सो आज चाहिँ म अब खतरा सुशान्त केसीको नयाँ सङ आएको रहेछ, त्यसमा रियाक्सन दिन जाँदैछु। सो हेरेर माया देखाइदिनु होला। सुशान्त केसीको पाहुना भनेर आएको रहेछ। सो यसमा रियाक्सन दिन जाँदैछु। अघि बत्ती गएर एउटा समस्या आयो, त्यस कारणले यो चाहिँ म दोस्रोचोटि सुट गर्दैछु। त्यस कारणले भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै एकचोटि क्वालिटी बढाउँ है ल। 1080 गरौँ। सो यति भन्दै भिडियो अनि गीत सुनौँ है त। सुशान्त केसीको यो कुरा चाहिँ मनपर्छ कि मलाई, के भन्दाखेरि जुनसुकै गीत सुने पनि भाइब चाहिँ हुन्छ है। अस्ति अब त्यो बारदली सङको हिन्दी भर्जन आएको थियो, त्यसमा खत्रै भाइब थियो है। अलिकति सुन्न पाएको छैन, खतरा भाइब आउने कि सुशान्त केसीको सङहरूमा चाहिँ, अनि त्यो चाहिँ मलाई बवाल लाग्छ होइन। सो सुनौ, अहिले त राम्रै मजा आइरहेको, बिट बवालै रहेछ। सुन्न चाहिँ मजा हेर्दा चाहिँ अलि अर्कै फिल हुन्छ होइन, तर भिडियो नहेरिकन आँखा चिम्लेर यत्तिकै फिल लियो भने पनि खतरा भाइब आउने छ कि गीत चाहिँ है, मजा आयो। सो होइन, गीत चाहिँ यति नै रहेछ। यो गीत चाहिँ एकदम बवाल होइन, अब खतरा के तपाईँहरूलाई सुन्दाखेरि नि खतरा भाइब आउने टाइपको रहेछ है। मैले चाहिँ सुनेर खतरा भाइब लिएँ। अब यो चाहिँ मेरो दिनौँ बदनी मध्येमा एउटा गीत चाहिँ बन्छ जस्तो लाग्यो मलाई होइन। यो गीत चाहिँ एकदम दामी रहेछ होइन। उहाँको त्यहाँको ए सरी सुशान्त केसीको यो गीतको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर एक लाइक चाहिँ तपाईँहरूले गर्नै पर्छ, किन भन्दाखेरि गीत एकदमै बवाल होइन, भिडियो त कुरै गर्नु पर्दैन। सो यस्तै मेरो कन्टेन्ट र रियाक्सन मनपर्छ भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट, सब्सक्राइब, सेयर जे गरे नि हुन्छ। सो यति भन्दै अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हस्त, जय नेपाल, नमस्ते।